निम्ति हामीलाई कार्यक्रमको एउटा एकजना सभापतिको खाँचो पर्न जान्छ। त्यसैले आजको यस बलिदान दिवस 2023 को यस महत् कार्यक्रमको सभापतिको भार लिइदिन हुन भनी म यहाँबाट हाम्रा सेक्रेड हार्ट स्कुल पोख्रेबुङका डाइरेक्टर श्री विनोद राईज्यूलाई म सविनय अनुरोध गर्दछु। श्री विनोद राईज्यू। कार्यक्रमको सभापतिको भार, सभापतिको चयन गरिसके पश्चात अब हामी हाम्रा आजका यस कार्यक्रमका प्रमुख अतिथि भारप्राप्त सभासद श्रीमान नवल बम्जनज्यूलाई आफ्नो स्थान ग्रहण गरिदिने म यहाँबाट सविनय अनुरोध गर्दछु। हाम्रो निम्तोलाई स्वीकारेर हामी समक्ष उपस्थित भइदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै हाम्रा आजका विशिष्ट अतिथि श्रीमान प्रमोद राईज्यू, पोख्रेबुङ बोइज हायर सेकेन्डरी स्कुलका प्रधान अध्यापकलाई पनि हामी यहाँबाट आसन ग्रहण गरिदिने सविनय अनुरोध गर्दछौँ। पोख्रेबुङ गर्ल्स हायर सेकेन्डरी स्कुलका सहशिक्षिका साथै कवि अनि लेखिका, जसले क्याप्टन दलबहादुर थापाको इतिहासलाई उजागर गरे संसारको सामु, उहाँले लेख्नुभएको यस किताबको नाम थियो The Forgotten Hero, Captain Dal Bahadur Thapa। उहाँ हुनुहुन्छ श्रीमती सृजना सुब्बा। उहाँलाई पनि हामी यहाँ मञ्चमा आएर आफ्नो आसन ग्रहण गरिदिने सविनय अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा हामी हाम्रा यस क्षेत्रबाट विशेष गरेर GP 2बाट समिति चयन हुनुभएका हाम्रा भाइ विनोबा ओझालाई पनि हामी यहाँ मञ्चमा आसन ग्रहण गरिदिने सविनय अनुरोध गर्दछौँ। यसरी नै GP 1बाट समिति मेम्बर हाम्रा भाइ शिवम थापालाई पनि हामी मञ्चमा निम्त्याउँदछौँ। यस दीप प्रज्वलन अनि खाता अर्पणको पश्चात अब म यहाँबाट सम्पूर्ण हाम्रा अतिथि लगायत आजको यस समारोहमा उपस्थित हुनुभएका सबै सबैलाई यथास्थानमा खडा भएर सहित आजको यस बलिदान दिवसको, बलिदान दिवस मात्र नभएर हाम्रा गोर्खे चेली जसलाई हालैमा सिलगढीमा एउटा निर्मम हत्या गरिएको थियो, उहाँको आत्मशान्ति। यसरी नै स्वागत सम्भाषणको पश्चात अब हामी हाम्रो कार्यक्रमको अघिल्लो चरणतिर लम्की, जसलाई प्रस्तुत गर्ने गायिका हुनुहुन्छ हाम्रा बहिनी सभ्या राई। बहिनी।
हेलो, र उपस्थित अति आदरणीय महानुभावहरू र स्कुलका टिचर्सहरू र नानीहरू, र आज शहीद मेजर दुर्गा मल्लको शहीद दिवसको उपलक्ष्यमा एउटा म गीत गाउन गइरहेको छु र भोलिपर्सि अवश्य सँग पाउनुहुन्छ भन्ने आशा राख्दछु। धन्यवाद। ऐ मेरे वतन के लोगों, तुम खूब लगा लो नारा, ये शुभ दिन है हम सबका। लहरा लो तिरंगा प्यारा, पर मत भूलो सीमा पर वीरों ने प्राण गँवाए। कुछ याद उन्हें भी कर लो, कुछ याद उन्हें भी कर लो, जो लौट के घर ना आए।
शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। ऐ मेरे वतन के लोगों, जरा आँख में भर लो पानी। जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। तुम भूल न जाओ उनको, इसलिए सुनो ये कहानी। जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। जब घायल हुआ हिमालय, खतरे में पड़े आजादी। जब तक थी सांस लड़े हो, जब तक थी सांस लड़े हो, हम अपनी लाश बिछा दे। संगीन पे धर कर माथा, सो गए अमर बलिदानी। जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। कोई सिख, कोई जाट मराठा, कोई सिख, कोई जाट मराठा, कोई गोरखा, कोई मद्रासी, कोई गोरखा, कोई मद्रासी, सरहद पर मरने वाला, सरहद पर मरने वाला, हर बेटा भारतवासी। जो खून गिरा पर्वत पर, वो खून था हिंदुस्तानी। जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। थी खून से लथपथ काया, फिर भी बंदूक उठा के 10-10 को एक ने मारा, फिर गिर गए होश गवा के। जब अंत समय आया तो, जब अंत समय आया तो कह गए कि अब लड़ते हैं, खुश रहना देश के प्यारों, खुश रहना देश के प्यारों, अब हम तो सफर करते हैं, अब हम तो सफर करते हैं। क्या लोग थे वो दीवाने, क्या लोग थे वो अफसाने, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। तुम भूल न जाओ उनको, इसलिए सुनो ये कहानी। जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी। जय हिंद, जय हिंद की सेना, जय हिंद, जय हिंद की सेना, जय हिंद, जय हिंद, जय हिंद।
बहिनी सभ्य राईले यति मन्त्रमुग्ध पारिन् हामी सबैलाई। उहाँ जान पर्दा आज हामीले यो जुन कार्यक्रम बलिदान दिवस कार्यक्रम हामी जुन गर्न गइरहेका छौँ, यो कार्यक्रम गर्नुको मुख्य औचित्य के हो त? किन हामीले यो कार्यक्रम गर्नुपर्छ? र उहाँ भन्नाले शहीद मेजर दुर्गा मल्ल को थिए त? उनले के कस्ता कार्यहरू गरे भन्ने विषयलाई यहाँ हजुरहरू समक्ष अघि राख्न जरुरी पर्न जान्छ। र यसै क्रमलाई अगाडि बढाउँदै अब म शहीद मेजर दुर्गा मल्लको छोटो जीवनी प्रस्तुत गरिदिनको निम्ति हाम्रा साना नानी साक्षी थुलुङ यहाँलाई म मञ्चमा निम्त्याउँदछु।
शहीद मेजर दुर्गा मल्लको छोटो जीवनी म यसरी प्रस्तुत गर्दछु। बताऊ आएर भगवान सुतेको जातिलाई बाटो, के भयो हामीलाई आज किन फुत्ती भयो लाटो। यो उनै दुर्गा मल्लको कविताको लहर हो। दुर्गा मल्लको जन्म देहरादुनको धोइवाला गाउँमा 1 जुलाई 1913 मा भएको थियो। उनको माताको नाम पार्वती देवी र पिताको नाम गङ्गाराम मल्ल हो। परिवारमा उनी ज्येष्ठ पुत्र भएर जन्मिए। उनीपछि तीनजना भाइ र तीनजना बहिनीहरू थिए। उनी देहरादुनका विख्यात गान्धीवादी स्वतन्त्रता सेनानीहरू जस्तै ठाकुर चन्दन सिंह, वीर खड्गबहादुर बिष्ट, पण्डित ईश्वरानन्द गोर्खा तथा अमरसिंह थापासित अधिक प्रभावित थिए। सन् 1930 मा महात्मा गान्धीद्वारा चलाएको दाण्डी यात्राबाट दुर्गा मल्लको हृदयमा देशभक्तिको भावनाले जन्म लिन थाल्यो, जसले गर्दा उनले स्वतन्त्रता सङ्ग्राममा भाग लिनुको लागि प्रेरित गरे। दुर्गा मल्लको विवाह हिमाचल प्रदेश कङ्गडा जिल्लाको कन्या शारदा देवीसित भएको थियो। विवाह भएको 3 दिनपछि नै उनी आफ्नो युनिट तत्काल हाजिर हुन परेको थियो। शारदा देवीसित राम्रो परिचय पनि हुन नपाई सेनाले युद्धको लागि डाक्यो। उनी 1942 मा आजाद हिन्द फौजमा स्वयं सामेल भए, साथै सहयोगीहरूलाई पनि सामेल गराउनको लागि प्रेरित गरे। 27 मार्च 1944 मा दुर्गा मल्ल सेनाका शिविरहरूबारे सूचना एकत्रित गर्ने क्रममा मणिपुर र कोहिमा नजिक उखरुलमा पक्रा परे। 15 अगस्त 1944 को दिन महान देशभक्त वीर दुर्गा मल्ललाई लाल किल्लाबाट दिल्ली सेन्ट्रल जेल ल्याइयो। 10 दिनपछि 25 अगस्त आजकै दिन 1944 मा उनलाई फाँसीमा झुन्डाइयो। दुर्गा मल्ल आज हामी माझ छैनन्, तर उनले एक सार्थक जीवन बिताएपछि मात्र 31 वर्षको आयुमा आफ्नो प्राणको आहुति दिए औ अमर बने। उनै महान बलिदानीलाई शत शत नमन टक्र्याउँदै यो मेरो छोटो उनको जीवनीलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब म धेरै कुरा नगरी हाम्रो वक्तव्यको क्रमलाई अगाडि बढाउँदै आजको यस बलिदान दिवसमाथि आफ्नो दुई तिन शब्द व्यक्त गरिदिन भनी म यहाँबाट हाम्रा पोख्रेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयका सहशिक्षिका साथै कवि लेखिका श्रीमती सृजना सुब्बालाई म यहाँ मञ्चमा आफ्नो वक्तव्य प्रस्तुतिको निम्ति निम्त्याउँदछु। श्रीमती सृजना सुब्बा। साथै अघिल्लो कार्यक्रमलाई सञ्चालन गरिदिन भन्ने म यहीँबाट अहिले नै हाम्रा अति आदरणीय दाई शरण थुलुङज्यूलाई यो माइक पनि सुम्पिन गइरहेको छु। धन्यवाद।
सबैमा। र यो आज जुन चाहिँ विषय दिनुभयो यहाँ किरणजीले, त्यो 2-3 मिनट, 2-3 लाइनमा सकिने विषय त होइन, तर पनि म कोसिस गर्छु। बलिदान दिवस आज 25 अगस्त मनाउनु अनिवार्य छ एकदमै। जसरी हामीले इन्डिपेन्डेन्स डे, रिपब्लिक डे मनाउँछौँ, अन्य अन्य दिवसहरू मनाउँछौँ, शहीद दिवसहरू, बलिदान दिवस हामीले मनाउनै पर्छ। किनभने हाम्रो देश स्वतन्त्रताको लागि जुन चाहिँ हाम्रो गोर्खाहरूको योगदान छ, त्यो सायद कतै इतिहासको धुलोहरूमा कतै अल्मलिएको छ, अथवा कतै कतै न कतै त्यो चाहिँ अब it's been forgotten भनेको जस्तै पनि लाग्दैछ मलाई। मेन स्ट्रिममा छैन हाम्रो कथाहरू, हाम्रो इतिहास मेन स्ट्रिममा छैन। र त्यसकै लागि पनि हामीले यस्ता दिनहरू मनाउनुपर्छ। र यस दिनहरूमा आज हामीले मेजर दुर्गा मल्ललाई मात्र नभएर अन्य अन्य जो चाहिँ मार्टियर भयो हाम्रो देश स्वतन्त्रताका लागि, उहाँहरूलाई सम्झिनुपर्छ। र यही विषयमा नानीहरूले झन् एकदमै सुन्नुपर्ने विषय हो यो, किनभने भोलिको भविष्यको कर्णधारहरूले सुनिनुपर्ने विषय हो। जो पनि अब सोच्नुहोस्, तपाईँहरू पनि सोच्नुहोस्, आज कुनै हामी आफूलाई लागेको विषयमा हामी अघि बढ्यौँ र त्यो लागेको विषयमा हामीले आफ्नो ज्यान गुमाउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्दाखेरि कस्तो होला? उनीहरूको आफ्नो परिवार थिएन होला र? थियो, अवश्य थियो। उनीहरूको आफ्नो सपना थिएन होला र? अहिले साक्षी थुलुङ नानीले दुर्गा मल्लको तपाईँहरूलाई एकदमै ब्रिफ हिस्ट्री बताएर जानुभयो। शारदा देवी त्यहाँबाट दुर्गा मल्ल विदेश सकेपछि उहाँको फ्यामिली, उहाँको नवविवाहित, भर्खरै मात्र विवाह गरेकी उहाँको पत्नी शारदा देवीले के गर्नुभयो त? कहाँ जानुभयो होला? कसरी बस्नुभयो होला? कहाँ हुनुहुन्छ होला? अहिले पनि हुनुहुन्छ कि हुनुहुन्न होला? कि वृद्धाश्रममा आफ्नो प्राण त्याग्नुभयो होला? त्यो हामीलाई चासो भएन, हामीलाई फुर्सदै भएन हामीले स्वतन्त्रता पाएपछि। यस्तै क्रममा अघि हुन त ब्लोइङ your own trumpet भनेको जस्तो हुन्छ होला, तर आज म उहाँलाई पनि सम्झिन्छु जसको विषयमा मैले किताबै लेखेँ 6 वर्ष अध्ययन गरेर। उहाँ हुनुहुन्छ INA captain Dalbahadur Thapa. उहाँ पनि मार्टियरै हो। उहाँ पनि काङ्गडा जिल्ला हिमाचलकै पुत्र हो। तर उहाँ र दुर्गा मल्लमा के फरक भयो भन्दाखेरि दुर्गा मल्ललाई चाहिँ हाम्रो आन्दोलनले, हाम्रो गोर्खाहरूको सचेतनाले चाहिँ हामीले उहाँलाई नेसनल हिरोको उपाधि दिन सक्यौँ, एउटा स्टेटस दिन सक्यौँ। तर त्यस्तो नेसनल हिरोजहरू अहिले पनि कति चाहिँ छ जो चाहिँ इतिहासको पन्नामा काहीँ न काहीँ लुकेको छ, ओझल परेर बसेको छ। अब यहाँ हाम्रो समय आएको छ कि हामीले त्यो पन्नाहरू पल्टाएर ओझलमा परेको हाम्रो नेसनल हिरोजहरूलाई हामीले अगाडि ल्याउनुपर्छ। हामीले देशवासी अन्य अन्य प्रान्तमा पनि हाम्रो गोर्खा शहीदहरूको पहिचान दिनुपर्छ। त्यस्तो कामहरू हामीले गर्नुपर्छ, जारी राख्नुपर्छ। मलाई यस्तो भान हुन्छ, मलाई लाग्छ। त्यही कारण मैले INA captain Dalbahadur थापाको गोर्खा शहीद सेवा समिति एउटा NGO हो, उहाँहरूले मलाई अप्रोच गर्दाखेरि यो मैले प्रोजेक्ट लिएँ। यस विषयमा म हिमाचल दुई तीन पल्ट नै पुग्नु पर्यो। तर त्यहाँ गएपछि मलाई थाहा भयो शहीद भएर गएपछिको फ्यामिलीको स्ट्रगल कस्तो हुँदो रहेछ। शहीद त शहीद भयो, उहाँले आफ्नो देशको लागि प्राणको आहुति दियो, सँगैमा फ्यामिलीले पनि दिएको हुँदो रहेछ। म त्यहाँ गएर चाहिँ मैले छर्लङ्ग बुझेँ। म दुर्गा मल्लको पत्नीलाई त भेट्न पाइनँ, मेरो भाग्यमा थिएन रहेछ। तर जब म गएँ काङ्गडा डिस्ट्रिक्ट धरमशालामा, जब म गएँ दारी भन्ने एउटा गाउँमा, जहाँनिर चाहिँ एउटा पार्क छ, त्यहाँनिर एउटामा एउटा दुर्गा मल्लको स्ट्याचु छ भने अर्को चाहिँ हाम्रो क्याप्टन दलबहादुर थापाको सँगसँगै राखेको छ स्ट्याचु। र प्रत्येक बलिदान दिवस र 3rd मे 1945, 25 अगस्त 1944 मा दुर्गा मल्ललाई दिल्ली सेन्ट्रल जेलमा झुन्डाइएको थियो। उहाँले प्राणको आहुति दिनुभयो देशको भने 3rd मे 1945, त्यसको एक वर्ष पश्चात चाहिँ हाम्रो INA captain Dalbahadur थापालाई पनि लाल किल्लाबाट दिल्लीको जेलमा, सेन्ट्रल जेलमा झुन्डाइएको थियो। तर त्यो इतिहास अहिले ओझलमा थियो। एउटा किताब हामीले 6 वर्ष मैले अध्ययन गरेर
कविताको शीर्षक छ सिरिया तिमी जस्तै म पनि दुख्दैछु। कवि रवि रोदन। सिरिया तिमी जस्तै म पनि दुख्दैछु। यतिखेर निर्दयी आकाशको छातीहरूबाट मुटुविहीन दानवहरू रिसरी आगो उगल्दैछन् तिम्रो पवित्र घर आँगनमा। त्यहीबाट तिम्रो ईश्वर पनि टाङ उठाएर भागेको छ। तिमीले पुज्ने ईश्वर कतै लुकेको छ। सिरिया तिमी जस्तै म पनि दुख्दैछु। मसिना मसिना आँखाहरूबाट, मसिना मसिना मुटुको धमनीहरूबाट टप टप रगत चुहिरहेको छ र भिजिरहेको छ तिम्रो सेतो जामा र तिम्रो अब्बुको सेतो कमिज। र भिजिरहेको छ तिम्रो सेतो जामा र तिम्रो अब्बुको सेतो कमिज। तिमी कुदी हिँड्ने चौक, गली र गल्छेरीहरूबाट फुलहरूको निर्मम नरसंहार भइरहेको छ। अम्मीहरू रुँदै विलाप गर्दैछिन्, अब्बुहरू खोज्दैछन् कात्रो। अम्मीहरू रुँदै विलाप गर्दैछिन्, अब्बुहरू खोज्दैछन् कात्रो। सिरिया तिमी जस्तै म पनि दुख्दैछु। दाजु बहिनी सायद लुकाछुपी खेल्दै गर्दा, आमा भान्साघरतिर हुँदा अचानक घरको छानाबाट आगोको मुस्लो झऱ्यो। अबेर आइपुग्ने बाबु अहिले खोज्दै होलान् चिचिला फुलहरू, खोज्दै होलान् कात्रो। अबेर आइपुग्ने बाबु अहिले खोज्दै होलान् चिचिला फुलहरू, खोज्दै होलान् कात्रो। सिरिया तिमी जस्तै म पनि दुख्दैछु। यो कविता होइन, यो कविता होइन। म यति बेला कविता लेख्ने अवस्थामा यतिखेर पक्कै छुइनँ। यी सबै सिरियाको आँखादेखि मेरो आँखासम्म र ती आँखाहरूको डिलडिलमा कुदिहिँड्ने नुनिला रगतका अक्षरहरू पनि, जसलाई पानाभरि पोखिएको छ। सिरिया तिमी जस्तै म पनि दुख्दैछु। सिरिया तिमी जस्तै म पनि दुख्दैछु। धन्यवाद।
हुँदैन बिहान मिरमिरमा दुई चार तारा झरेर नगए, हुँदैन बिहान मिरमिरमा दुई चार तारा झरेर नगए, बन्दैन मुलुक, बन्दैन मुलुक, दुई चार सपुत मरेर नगए। नानीहरू, यो कविता तिमीहरूले निश्चय नै सुनेका छौ, स्मरण गरेका छौ। मैले पनि यो कविता विद्यार्थी छँदा नै मैले स्मरण गरेको। मेरा आदरणीय गुरुवरहरूले यो कविता मलाई, के भन्नु, त्यति बेलाको भाषामा रट्न लगाउनु भएको थियो। अझ पनि यो मेरो मानसपटमा यो कविता अझै पनि छ। अनि त्यो कविताको मर्म चाहिँ आज मैले यो कार्यक्रममा बसेर मात्रै अनुभव गर्न सकेँ। विशेष त नानीहरू, तिमीहरूलाई यादै छ, म त अब शिक्षक, अब त्यसलाई कुनै पनि कुरोलाई म व्याख्या नै बेसी गर्छु। भन्छ नि, बिहान हुनुभन्दा पहिला, बिहान हुनुको लागि दुई तिनवटा ताराले आफ्नो बलिदान दिनुपर्छ अरे। तारा झरेर नगइकन बिहान हुँदैन। त्यसरी नै एउटा देश बनिनुको लागि, एउटा मुलुक बनिनुको लागि पनि सपुतले आफ्नो सर्वोच्च बलिदान दिएको हुनुपर्छ। अनि आज हाम्रो जातिबाट पनि राष्ट्रको बलिदानको निम्ति आफ्नो ज्यान दिनुहुने दुर्गा मल्ल, मेजर दुर्गा मल्ल, उहाँको आज पुण्यतिथिमा हामीले सहभागिता जनाउने मौका पायौँ। यसरी अघि बढ। अनि अर्को कुरो म त तिमीहरूलाई के प्रोत्साहन गर्न चाहन्छु भने, हाम्रो मिस जस्तो अन्वेषक बन, खोजी गर्ने बन, रिसर्च गर्ने। उहाँले त हेर्नु त, कति राम्रो राम्रो कुरोमा रिसर्च गरेर, शोध गरेर, दलबहादुर थापा, मलाई पनि याद छैन दलबहादुर थापा को हो, उहाँको किताब, उहाँबाट मात्रै मैले थाहा पाएको। त्यसरी नै तिमीहरूले अन्वेषण गर, खोज गर, रिसर्चर हो। आज हाम्रो यहाँ सामु हुनुहुन्छ हाम्रो प्रणय भाइ, यहाँनिर बस्नु भएको छ प्रणय भाइ, उहाँको बुहारी, उहाँ रिसर्च कति राम्रोसँगले रिसर्च गरेर हाम्रो जग्गाको नाम कमाउनु भएको छ, गौरवान्वित बनाउनु भएको छ। त्यसरी नै आजको कार्यक्रममा बसेर चाहिँ तिमीहरूले पनि थुप्रो कुरोहरू सिक भन्दै एउटा मेरो सानो सन्देश दिँदै मेरो सानो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।
समारोहमा मलाई यो गीत प्रस्तुत गर्ने मौका दिनुभएकोमा र विशेष गरेर यो गीत प्रस्तुत गर्न अघि म के भन्न चाहन्छु भनेदेखिलाई, यो गीत हाम्रा स्वर सम्राज्ञी स्वर्गीय अरुणा लामाज्यूले गाउनुभएको गीत हो। यो गीतलाई आज म यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हुन त गीतको बोल छ, नेपाली गौरव गर्छौ आफ्नैपनमा, घमण्डी चाहिँ होइनौ है। तर मैले अघि नै भनेँ, हामी जातिले गोर्खा भएको हुनाले गर्दा म चाहिँ गोर्खाली भनेरै गाउने गर्छु यो गीतलाई। त स्वीकार्नुहोस् मेरो यो गीतलाई। यदि भुल भएमा मलाई आफ्नै दाजु, काका, भाइ, छोरा सम्झेर माफ गरिदिनु होला। धन्यवाद। गोर्खाली गौरव गर्छौ आफ्नैपनमा, घमण्डी चाहिँ होइनौ है। सबैको साथी बन्ने बानी हाम्रो पछौटे त होइनौ है। गोर्खाली गौरव गर्छौ आफ्नैपनमा, घमण्डी चाहिँ होइनौ है। सबैको साथी बन्ने बानी हाम्रो पछौटे त होइनौ है। गोर्खाली। आज पनि छ धामी झाँक्री हाम्रो गोर्खाली, तर मरेका छैन ठुला ठुला वैद हाम्रै गोर्खाली। आज पनि छ धामी झाँक्री हाम्रो गोर्खाली, तर मरेका छैन ठुला ठुला वैद हाम्रै गोर्खाली। निधारमा नाम्लो अडाई जीवन काट्ने गोर्खाली, निधारमै विद्या अटाई धितो आउँछ गोर्खाली। छातीमा माया ज्योति बालिराख्न सक्ने हाम्रो गोर्खाली। छातीमै गोली पनि सहिदिन सक्ने हाम्रो गोर्खाली। गोर्खाली।
रावण झैँ राक्षस बन्न सक्छ हाम्रो गोर्खाली, तर आदर्श रामको भुली जाने होइन हाम्रो गोर्खाली। रावण झैँ राक्षस बन्न सक्छ हाम्रो गोर्खाली, तर आदर्श रामको भुली जाने होइन हाम्रो गोर्खाली। माया गर्नेको हामी माया गोर्खाली, बैरी भए पनि साथी गोर्खाली। काँधमा मादल भिरी लैबरी मग्न छन् हाम्रो गोर्खाली। काँधैमा बन्दुक भिरी लड्न पनि सक्छ हाम्रो गोर्खाली। गोर्खाली गौरव गर्छौ आफ्नैपनमा, घमण्डी चाहिँ होइनौ है। सबैको साथी बन्ने बानी हाम्रो पछौटे त होइनौ है। गोर्खाली गौरव गर्छौ आफ्नैपनमा, घमण्डी चाहिँ होइनौ है। सबैको साथी बन्ने बानी हाम्रो पछौटे त होइनौ है। गोर्खाली। धन्यवाद।